अध्यात्म सन्देश युट्युब च्यानलमा सम्पूर्ण दर्शक महानुभावलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, हामी केही दिनदेखि श्रीमद् भगवद् गीताको माध्यमद्वारा सत्सङ्गबाट लाभान्वित भइरहेका छौँ। श्रीमद् भगवद् गीता विराट ग्रन्थ हो, हेर्दा सानो भए पनि शक्तिशाली ग्रन्थ। यसका विषयमा केही केही अंशहरू म प्रस्तुत गर्दै अघि बढिरहेको छु। त्यही अनुरूप म आज यस्तो विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु। मान्छे किन दुखी हुन्छ? सबै थोक भएर मान्छेले दुःख पाउनुको कारण के हो? दुखी हुनुको विशेष कारण के हो? र व्यक्ति सुखी चाहिँ के गर्दा हुन्छ? यही प्रश्नोत्तरै आजको मेरो विषयवस्तु रहनेछ। सज्जन, यहाँ भगवान के भन्नुहुन्छ? मान्छे दुःखी हुनुको कारण भन्नुहुन्छ, न प्रहृष्येत् प्रियं प्राप्य नोद्विजेत् प्राप्य चा प्रियं स्थिर बुद्धिरसम्मूढो ब्रह्मविद ब्रह्मणि स्थितः। न प्रहृष्येत् प्रियं प्राप्य, हामी दुखी हुनुको कारण हामीले जे जे चिजहरू पाउँछौँ त्यसमा अभिमान गर्न थाल्छौँ, त्यो दुःखको कारण हो। ठुलो घर बनायो, घर बनाउनु दोष होइन, तर घरप्रतिको जुन अभिमान हो, आफ्नो घर भए बापतमा अरूलाई बोली वचनद्वारा व्यवहारद्वारा कष्ट पुर्याउनु त्यो दुःखको कारण हो। सम्पत्ति धेरै जोड्नु दोष होइन, सत्कर्म गरेर राम्रो कर्म गरेर आफू उद्यमी भएर पौरुषता गरेर सम्पत्ति बटुल्नु सङ्ग्रह गर्नु दोष होइन, तर सम्पत्ति बनाएर अभिमान गर्नु र दीन दुखीहरूलाई अपमान मात्र नभएर तिरस्कार गर्नु दुःखको कारण हो। अनि अर्को दुःखको कारण हो सुख पाएको बेलामा उन्मत्तता हुनु। आफ्नो छोराको बर्थडे जन्मदिन आयो भन्दैमा कसैको छोराको हत्या गर्नु, त्यो मानवता भिन्न काम नै दुःखको कारण हो। छोराको बर्थडे आयो भनेर हामी बाख्रा पाठा हत्या हिंसा गर्छौँ, त्यो त बाख्राको छोरा हो। आफ्नो छोराको आफ्नै छोरीको जन्मोत्सवमा कसैको छोराको विनाश गरियो, त्यो दुःखको कारण हो, अभिमान। यानि कि सज्जन, यी त मानवीय प्रवृत्तिहरू आफ्ना आफ्ना आफू अनुसारका हुन्छन्, प्रत्येक व्यक्तिका अलग अलग हुन्छन्। तर सुखी बन्न चाहनेवाला व्यक्तिले हरेक चिज प्राप्त, प्रिय चिज प्राप्त गरेको अवस्थामा नप्रहृष्येत, धेरै अभिमानी नबनोस्, धेरै हर्षित नबनोस्। हर्ष धेरै भयो भने त्यसबाट भएको विस्मातलाई सहन गर्न सक्दैन। सज्जन, कसैको सानो बच्चा जन्मियो, बच्चा जन्मिएपछि हर्ष धेरै भयो, बच्चा बढ्दै गयो, महिनै पछिका तस्बिर बनाइयो। 10 वर्ष हुँदाखेरि 12 दशाङ 120 जति चाहिँ तस्बिर बनाएर घरमा सजाइयो। दैववश कसैको त्यस्तो नहोस्, तर कथं कदाचित त्यो बच्चा मर्यो भने ती बाबाआमा पागल हुन्छ। उहाँहरूको हर्ष बाहिरियो, 120वटा जति त तस्बिर बनाइए जुन हर्षमा। त्यसले गर्दा सज्जन, व्यक्तिले हर्ष भएको बेलामा, सुख भएको बेलामा काहीँ म ओभरफ्लो त भइराखेको छुइनँ, सही मार्गबाट बाहिर विचलित त भइरहेको छुइनँ, मसँग कहीँ अभिमानी काम त गरिरहेको छुइनँ, मैले गरेका व्यवहारहरूद्वारा, मैले बोलेका वाक्यहरूद्वारा कुनै दिनहीन दुखी व्यक्तिलाई पीडित त तुल्याइरहेको छुइनँ, यो महसुस गर्ने व्यक्ति दुखी हुँदैन। त्यही भएर भगवान श्रीकृष्ण भन्नुहुन्छ, न प्रहृष्येत प्रियं प्राप्य, प्रिय चिज प्राप्त गरेर कहिल्यै पनि धेरै हर्ष नगरोस्। खुसी हुन्छ स्वाभाविक हो, तर हर्ष सँगसँगै उमङ्गमा अभिमान नगरोस्। खुसीलाई सम्हाल्न सकोस्, आनन्दलाई सम्हाल्न सकोस्। व्यक्ति त केही पायो, धन नहुनेले धन पायो, खुसी सम्हाल्नै सक्दैन। जन नहुनेले जन पायो, खुसी सम्हाल्नै सक्दैन। सम्पत्ति जोड्यो, पौरुषताद्वारा प्रारब्धद्वारा सम्पत्ति सङ्ग्रह भयो, खुसी सम्हाल्नै सक्दैन। आफ्नो खुसी दुनियाँलाई पीडित तुल्याइदिन्छ, दास बनाइदिन्छ।
त्यो नै दुःखको कारण हो। बुद्धिमानी व्यक्तिले सुखी कसरी बन्ने त भन्दा सुख भएको बेलामा पनि धेरै हर्षित नहुने, दुःख भएको बेलामा विचलित नहुने। चक्रवत परिवर्तन्ते सुखानि च दुखानि च, सुख र दुःख त चक्र घुमे झैँ, चक्का जसरी घुमिरहन्छ त्यसरी दुःख र सुख घुमिरहन्छ। आज सुख छ भोलि दुःख हुन्छ, अहिले दुःख छ भोलि सुख हुन्छ। तर व्यक्तिको नियत ठिक, सच्चिन्तन हुन आवश्यक छ। सुख पाउँदा नमातिनु र दुःख पाउँदा नातिनु, यो त लोक व्यवहारमा पनि भन्ने गरिएको छ। यो श्रीमद् भगवद् गीताबाट हाम्रो समाजमा यो प्रवेश गरेको यो आहार। त्यसले गर्दा समय, सम्पत्ति र शक्ति हुँदा त्यसको दुरुपयोग गर्नु हुँदैन, अभिमान गर्नु हुँदैन, कसैलाई दुःखी तुल्याउनु हुँदैन। र व्यक्ति सुखी हुनका लागि ब्रह्मण्याधाय कर्माणि सङ्गम त्यक्त्वा करोति य लिप्यते न स पापेन पद्मपत्रमिवाम्बसा। आफूले गरेका सम्पूर्ण कर्महरू भगवानलाई अर्पण गर्न सक्नुपर्छ। हामी राम्रो काम भयो भने, राम्रो काम गर्यौँ भने त्यसको श्रेय आफू लिन चाहन्छौँ। ठुलो महल बन्यो भने भगवानको कृपाले महल बन्यो भन्न सक्दैनौँ। तर खुट्टो भाँचियो भने के को दोख आयो, ईश्वरले पनि हेर्दा रहन्छन्, रात दिन मन्दिर जान्थे खुट्टै भाँचियो, हामी ईश्वरलाई कोस्छौँ। नराम्रो भए ईश्वर, नराम्रो भए अर्को, राम्रो भए आफू, यस जस आफूलाई, तिरस्कार र अपजस अर्कालाई, यो नै दुःखको कारण। त्यही भएर यहाँ भन्नुहुन्छ सम्पूर्ण कर्म गर, तिमी के के कर्म गर्छौ? पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् नस्नन् गच्छन् स्वपन् ससन्, तिमीले नाक इन्द्रियहरूले आफ्नो आफ्नो व्यवहार गर्दै गर्दै इन्द्रियका सम्पूर्ण व्यवहारहरू जे जे गरिन्छन् प्रतिदिन ती बेलुका समीक्षा गरेर नारायणार्पणमस्तु, भगवानलाई समर्पण छ है, ईश्वरार्पणमस्तु, मैले ईश्वरलाई अर्पण गरेँ, यो भाव हृदयमा जसले लिन्छ र सङ्गम त्यक्त्वा करोति, हरेक कार्यहरू आसक्ति छोडेर जसले स्वीकार गर्छ त्यो व्यक्ति कुनै पापबाट लेपित हुँदैन। पापले उसलाई कुनै असर गर्दैन। पाप भनेको ताप हो, पाप भनेको दुःख हो, पाप भनेको कष्ट हो, पाप भनेको दरिद्रता हो, अभाव हो। त्यसले गर्दा पाप लिप्यते न स पापेन, जो व्यक्ति गरेका राम्रा नराम्रा सम्पूर्ण कर्म भगवानलाई अर्पण गर्छ त्यो व्यक्ति कुनै पनि पापद्वारा दुःखद्वारा लेपित हुँदैन। र जीवन छोडेर संसार छोडेर जाँदा पनि सज्जन पद्मपत्र विमाम बस्सा, जसरी कमलको फुलमाथि रहेको अर्थात् कमलको पत्तामाथि रहेको पानीको बिन्दु हावाको विचलनतासँगै सिन्धुमा गएर मिल्छ, तर पत्तामाथि कुनै पानी भएको लेस पनि रहँदैन। संसारमा कर्मको लेस पनि रहँदैन र वासना मुक्त भएर मोक्ष भएर जान्छ। त्यसले गर्दा कर्म गरेपछि कर्म समर्पण गर्नुपर्छ। ईश्वरलाई समर्पण गर्न नमिल्ने कर्म, चोरी डकैती अन्याय अत्याचार, त्यस्ता कुराहरू भगवानलाई समर्पण गर्दै गयो भने आफसे आफ व्यक्तिले छोड्दै जान्छ। र सज्जन, नराम्रा कर्म हामी लुकाउँछौँ, नराम्रा कर्म लुकाउनु नै दुःखको कारण हो। त्यसले गर्दा स्थिर बुद्धि र सम्मूढ, स्थिर बुद्धि भएको राग र द्वेषलाई सन्तुलन गरेको व्यक्ति छ भने, सुख र दुःखलाई सन्तुलन गरेको व्यक्ति छ भने त्यो सदैव सुखी हुन्छ। र के भन्नुहुन्छ, यो सुन्दर दुईटा यी श्लोकमा यसरी व्याख्या भएका छन्। एउटा सानो कथा सुनाऊ। एकजना जङ्गलमा बस्ने व्यक्ति थिए, पुलकस जाति भनेर पहिले भनिन्थ्यो। जङ्गलमै बस्थे, जङ्गलकै शिकारहरू सङ्कलन गर्थे, खान्थे, जङ्गलकै तरुल भ्यागुर खान्थे। यी जङ्गली व्यक्ति, यिनले सत्सङ्ग पाउने कुरै भएन, राम्रा ग्रन्थको अध्ययन र अनुशीलन गर्ने कुरै भएन, कहाँबाट गरून्, उनलाई संस्कार पनि थिएन। यी व्यक्ति आफ्ना परिवारका सदस्यहरू सबै रहन्जेल, हट्टाकट्टा हुन्जेल उनी सुखी थिए। पछि परिवारका सदस्यहरू आफूभन्दा पहिले सबै गए, आफू एक्लो रहे जङ्गलमा। ती नजिकै गाउँ थियो। यी संस्कार केही नभएका व्यक्ति बुढा भइसकेका थिए। गाउँमा सत्सङ्ग भयो, सत्सङ्गमा आए यी व्यक्ति। सत्सङ्ग आएर सुने, प्रवचन सुने। सुन्दाखेरि हरेक कर्म गर्दा भगवानलाई अर्पण गर्नुपर्छ। पहिले पनि अर्पण गर्ने, अन्तिममा पनि अर्पण गर्ने, पहिले सङ्कल्प गर्ने। हामी हरेक चिज खानुभन्दा अगाडि भगवानलाई नैवेद्य अर्पण गर्छौँ।
अन्तिममा पनि ईश्वरार्पणमस्तु भन्यो भने त्यो सुन्दर हुन्छ। भोजन खाइसकेपछि किन हामीभित्र पनि ईश्वर छ, ईश्वरलाई नै अर्पण गरे आओ। यो सुनेपछि गुरुका छेउमा गए भरे, सत्सङ्ग सकिएपछि गुरु बसेको ठाउँमा गए। यी गतिगरास नभएका, वार्धक्यताले शरीर विरूप भएका, जङ्गली वस्त्र लगाएका यी व्यक्ति, एउटा हतियार यसो भिरेका व्यक्ति, यी जङ्गली व्यक्ति गएर हात जोडे, गुरु म जस्ता व्यक्तिहरूले पनि मोक्ष हुने, सुखी हुने र भगवानलाई प्राप्त गर्ने कुनै बाटो छ? यी गुरुले विचार गर्नुभयो, यी महात्माले विचार गर्नुभयो, यिनलाई केही न केही त दिनु पर्यो यिनको कल्याण हुने काम। हेर, तिमी एउटा काम गर, तिमी खाना त खान्छौ नि? खान्छु। किनभने अरू सिकाउँ भने त बिर्सिहाल्छन्, खाना त कहिल्यै बिर्सिँदैन। तिमीले खानुभन्दा अगाडि यसो अगाडि राख्नु, तिमी तरुल भ्यागुर जे खान्छौ, जे खाए पनि ईश्वरार्पणमस्तु भन्नु, भगवानलाई अर्पण गरे है, हे भगवान भन्नु र अनि खानु, कहिल्यै नछोड्नु। यसैले तिम्रो जीवन कल्याण हुन्छ, तिम्रो जीवनले सदमार्ग प्राप्त गर्छ, तिमी सफल हुन्छौ। यति भनिदिए। यी फिरेर गए। गुरुले दिएको मन्त्र यिनको जीवनमा अत्यन्त उत्कृष्टतम मन्त्रका रूपमा स्वीकार गरे। यसो बयर खोज्छन्, खाने बेला भयो, ए भगवान तपाईँलाई मैले अर्पण गरेँ है भन्छन् अनि खान्छन्। तरुल भ्यागुर खोजे जङ्गलमा, यसो खाने बेला भयो, ए भगवान तपाईँलाई मैले अर्पण गरेँ है, तपाईँलाई समर्पण गरेँ भन्छन् अनि स्वीकार गर्छन्। एक दिन जङ्गलमा घुम्दै जाँदा एउटा सानो जलाशयको तटमा बयर पाकेको रहेछ, जङ्गली मसिना बयर। यिनले बयर टिपे, त्यस दिन बिर्सिएछ, खाइदिए, मुखमा चबाए, त्यो भित्रको बियोसँगै निलिदिए। जङ्गली बयर सानो हुन्छ, निलेर कहाँ घाँटीमा पुग्दै थियो। यिनले ओहो मलाई त गुरुले ज्ञान दिनुभएको थियो, भगवानलाई अर्पण नगरी समर्पण नगरी मैले खाने नै गरेको थिइनँ, मेरो त निष्ठा बिग्रियो। बुढेसकालमा गुरुबाट लिएको ज्ञान हेर भगवानलाई अर्पण गर्ने पद्धति आज छोडे, यिनलाई दुःख भयो, च्याप्पै घाँटी पक्रिए, देब्रे हातले घाँटी थिचे, किन दानुभित्र पस्छ भनेर कम्मरमा भएको खुकुरी तानेर यिनले घाँटी छेदन गर्न लागे। यो खोडाले घाँटी छेदन गर्न यता लाँदै थिए, दानो झिक्नु पर्यो र भगवानलाई चढाउनु पर्यो। भगवान त्यहीँ प्रकट हुनुभयो, हात पक्रिनु भयो। हेर यस्तो निष्ठा तिमीमा, यति ठुलो विश्वास, एक दिन सत्सङ्ग सुनेको एउटा कुरा गुरुबाट लिएको त्यसैमा यति ठुलो विश्वास। राम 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 राम, तिमीले मलाई प्रकट गराएरै छोड्यौ, तिम्रो निष्ठा वास्तवमा विचित्र रहेछ। भगवानले यो व्यक्तिलाई त्यतिखेर आफ्नो लोक पठाइदिनु भयो। यो भगवानलाई समर्पणको फल, यो भक्तमालको कथा हो। त सज्जन, ब्रह्मण्याधाय कर्माणि, जे जे गरे पनि हामी अन्तिममा कायेन वाचा भन्दै नारायण एति समर्पये तत्, म सम्पूर्ण कुरा भगवानलाई अर्पण गर्छु है भन्छौँ कर्ममा। त्यसले गर्दा हामी खानुभन्दा अगाडि हरेक चिज भगवानलाई समर्पण गर्छौँ, खाइसकेपछि जुठो हुन्छ भनेर। भोजन पनि ओप्सानी लगाउँछौँ, मकै पाक्यो भने न्वागी खान्छौँ, धान पाक्न थाल्यो भने न्वागी खान्छौँ, मुठी काट्छौँ, मुष्टी काट्छौँ, फलफुलहरू पहिलो फलेको हामी अर्पण गर्छौँ। यो निष्ठा यही गीताको यो उपदेशबाट हामीले प्राप्त गरेका हौँ। हाम्रो यो वैदिक सनातन पद्धति हो, यो हरेक चिज अर्पण गर्नु। त्यसले गर्दा व्यक्ति सुखी हुनका लागि सुख भएको बेलामा, धन दौलत भएको बेलामा, सम्पत्ति शक्ति भएको बेलामा कसैको अपमान र तिरस्कार गर्नु हुँदैन। सके परोपकार र अरूको उपकार गर्नुपर्छ। कसैलाई भनेर बिजाउनु हुँदैन, कसैलाई गरेर दुखी तुल्याउनु हुँदैन। र नभएको बेला, दुःख आएको बेलामा, दुःख त आउँछ किन परिवारको सदस्यको मृत्यु हुन्छ, सम्पत्ति सकिन्छ, रोग लाग्छ, व्याधि लाग्छ, त्यो त जीवन मान्छेको जीवनमा हुने नै यस्तै हो। त्यो समयमा व्यक्तिले आफ्नो धैर्यतालाई गुमाउनु हुँदैन, विचलित बन्नु हुँदैन, स्थिर बन्न सक्नुपर्छ। यो संसारको पद्धति नै यस्तै हो। र आफूले गरेका कर्महरू हरेक चिजहरू खानुभन्दा अगाडि भगवानलाई अर्पण, र प्राय खाँदाखेरि उम्रिएको चिज खायो भने केही पनि दोष लाग्दैन, तर जन्मिएको चिज खायो भने दोष लाग्छ। सज्जन, म यस विषयमा धेरै कुरा भन्दिनँ। बुद्धिमानी व्यक्ति, संसारमा जीवन सफल बनाउन चाहने व्यक्तिले पृथ्वीमा उम्रिएको चिज खाओस्, ठुलो दोष छैन, तर जन्मिएको चिज, गर्भबाट जन्मिएको चिज खायो भने दोष छ। त्यही भएर हरेक चिज उम्रिएको चिजलाई स्वीकार गरेर भगवानलाई अर्पण गर्दै अन्तिममा कर्म पनि भगवानमै समर्पण गर्यो भने ब्रह्मविद ब्रह्मणि स्थित त्यो अविचलित भएर स्थिर भएर रहन्छ र अन्तिममा महानिर्वाणको पथलाई प्राप्त गर्दछ। यो दृष्टान्तसहित यो आजको गीताको प्रवचन, कर्म सन्यास, कर्मको फल भगवानमा अर्पण अर्थात् कर्मको फलमा अनासक्त हुने विधि र यो भगवानलाई अर्पण गर्यो भने जीवन सफल र सफल बनाउने र दुःख निवारण गर्ने उपाय सहितको यो सुन्दर आजको प्रस्तुतिलाई म यहीँ विश्राम गर्न चाहन्छु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।